मेरो नाम रामबहादुर प्रधान, मेरो जेठी श्रीमतीको नाम लक्ष्मीमाया प्रधान, मेरो कान्छी श्रीमतीको पूर्णमाया प्रधान।
विक्रम सम्वत 2000 सालमा जन्मिनुभएका 81 वर्षीय रामबहादुर प्रधान बुवा 21 वर्षकै उमेरमा कामको खोजीमा भारत लाग्नुभयो। 3 वर्ष भारतमा मजदुरी गरेपछि उनको मनले आफ्नै माटोमा रमाउने इच्छा गर्यो र नेपाल भारत सीमा नजिकै अर्थात् काँकडभिट्टा बसाइ सर्ने निधो गरे। दोलखाको पहाड खेत बेचेर आफूले 3 वर्षमा कमाएको पैसा समेतले उहाँले 3 बिघा खेत किन्नुभयो र यही माटोमा आफ्नो पुरा जीवन र जवानी खनाउनुभयो। पहिलो श्रीमतीबाट सन्तान नभएपछि 2040 सालमा श्रीमतीसँग सल्लाह गरेरै रामबहादुर बुवाले दोस्रो विवाह गर्नुभयो। तर रामबहादुर प्रधान बुवाको भागमा सन्तान लेखिएको रहेनछ। रामबहादुर बुवाको उमेरले जब 8 दशक छुन थाल्यो तब उहाँलाई आफू र आफ्नो दुई श्रीमतीहरू असुरक्षित भएको महसुस हुन थाल्यो। बुढेसकालको चिन्ताले घर गर्न लाग्यो। सुरुवातमा बुढेसकालको सहारा आफ्ना नजिकका आफन्तहरूलाई नै बनाउने र आफ्नो सम्पूर्ण जायजथा उनीहरूलाई नै दिने सोच बनाउनु भएको रहेछ रामबहादुर बुवाले। तर आफ्नै कोखबाट जन्मेकाहरूले पनि बाआमालाई बुढेसकालमा सडकको बास गराएका छन् भन्ने सुनेपछि उहाँ आफ्नै विचारमा अडिग हुन सक्नु भएन र एउटा राम्रो संस्थाको खोजी गर्नतिर लाग्नुभयो। रामबहादुर बुवा र उनको परिवार धर्मकर्ममा राम्रो विश्वास गर्नुहुँदो रहेछ। उहाँ भन्दै हुनुहुन्थ्यो, आफ्नो धन कुपात्रलाई दियो भने त्यसको दोष आफैले भोग्नुपर्छ। आफूले कमाएको धन धर्मका लागि, परोपकारका लागि र समाजका लागि काम आउन सके आफ्नो र लोकको पनि कल्याण हुन्छ, धर्म पनि हुन्छ, कीर्ति पनि रहन्छ। रामबहादुर बुवाको यही ज्ञान र खोजले मानव सेवा आश्रमसँगको उहाँको भेट भयो। संस्थाको बारेमा सुन्ने बित्तिकै कुनै शर्त नराखी आफ्नो लागि एक चिम्टी माटो नछुट्याई जीवनभरको कमाई अर्थात् 45 कट्ठा जमिन दान गरिदिनु भयो। आश्रमकी अभियन्ताहरूलाई नै उहाँले आफ्नो छोराछोरी बनाउनु भयो। बुवा र उहाँको परिवारले पहिलो भेटमै हामीमाथि गर्नुभएको यो तहको विश्वास र समर्पणले झापामा मानव सेवा आश्रमको शाखा विस्तारका लागि अन्य विकल्प सोचेनौँ। बरु मानव सेवा आश्रमका अन्य 24 सेवा केन्द्रहरूबाट थोरै थोरै घाँस कटाएरै भए पनि हामीले मानव सेवा आश्रम झापा शाखालाई यो अवस्थासम्म ल्याइ पुर्यायौँ। करिब 3 वर्षको मेहनत पश्चात आज भव्य समारोहबीच सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र मानव सेवा आश्रमको सेवालाई तन मन र धनको त्रिवेणीबाट योगदान गर्दै आइरहनु भएकी मानव सेवा आश्रमकी संरक्षक एवं देशकी प्रथम महिला आमा राधिका शाक्यज्यूको हातबाट यस मानव सेवा आश्रम झापा शाखाको समुद्घाटन हुँदै गर्दा सिङ्गो आश्रम परिवार र प्रधान परिवार हर्षले गदगद भएका छौँ। झापामा कसैले भोकै र नाङ्गै हुनु हुँदैन, सबैका लागि खाना, नाना र छानाको प्रबन्ध हुनुपर्छ। यो मानव सेवा आश्रमको मात्र चाहना थिएन, यो सबै झापावासी र तिनै तहको सरकारको पनि चाहना थियो। त्यसैले मानव सेवा आश्रमलाई मेयर्स फोरम झापाले नै आफ्नो साझा एजेन्डाभित्र राखेको छ। जिल्ला समन्वय समिति झापाको समन्वयात्मक भूमिकाप्रति हामी अत्यन्तै खुसी भएका छौँ। अब आज समुद्घाटन भएको मानव सेवा आश्रम झापा शाखाको क्षमता बढाएर कम्तीमा 150 जनालाई सेवा दिन सकिने बनाउनु पर्नेछ। दिनभर घरमा एक्लै र निरस जीवन बिताउन बाध्य बामाहरूका लागि ज्येष्ठ नागरिक मनोरञ्जन केन्द्र अर्थात् दिवा सेवा केन्द्र बनाउनु पर्नेछ। संसारभरबाट मानवतालाई स्पर्श गर्न वा स्वयंसेवकीय सेवा प्रदान गर्न आउनेहरूका लागि आवासीय सुविधा सहितको मानवता अध्ययन केन्द्र पनि बनाउनु पर्नेछ र सेवालाई जीवन्त बनाइरहन योग, ध्यान र साधना हल अर्थात् मल्टिपर्पोज हल पनि बनाउनु पर्नेछ, जुन मानवीय स्मारकको रूपमा स्थापित हुन सकोस् र एक उत्कृष्ट सामाजिक पर्यटकीय गन्तव्य बन्न सकोस्।
मानव सेवा आश्रम मानवताको देश Nepal, the country of humanity Nepal निर्माणको सपना बोकी 2082 सालभित्र कसैले पनि एक गाँस भोजन र एक सरो कपडाको अभावमा खुल्ला आकाशमुनि सडकपेटी र सार्वजनिक स्थलहरूमा कष्टपूर्ण जीवनयापन गर्न नपर्ने देश नेपाल निर्माण गर्ने सङ्कल्पसहित देशभर 7 प्रदेशका विभिन्न 24 सेवा केन्द्रहरू मार्फत 77वटै जिल्लाका सहयोगापेक्षी सडक आश्रित मानवहरूको उद्धार, उपचार, पालनपोषण, संरक्षण र पारिवारिक मिलन गराउँदै आइरहेको विशुद्ध सामाजिक संस्था हो। र हालसम्म कुनै पनि वैदेशिक दात्री निकायहरूसँगको साझेदारी र सहकार्य बिना नै मनकारी परोपकारी नेपाली जनहरू र तिनै तहको सरकारको शैक्षिक सहयोगबाट सञ्चालित छ। समाजका लागि केही गरौँ भन्नेहरूका लागि एक साझा चौतारी हो मानव सेवा आश्रम। टेक्ने र समात्ने सबै हाँगा भाँचिएपछिको अन्तिम विकल्प हो मानव सेवा आश्रम। त्यसैले आउनुहोस्, सहकार्य गरौँ। हामी बाँचेकै धरतीलाई स्वर्ग बनाउने यस सपनालाई यथार्थमा बदलौँ। जो जहाँ छौँ त्यहीँबाट योगदान गरौँ। हुनेले धेरै गरौँ, नहुनेले थोरै गरौँ। मानवतालाई जीवित राख्न सबैले अवश्य केही न केही गरौँ। जय मानव सेवा, जय मानवता, जय मातृभूमि।